नायिका पूजा शर्मा निर्मित तथा सुदर्शन थापा निर्देशित महत्वाकांक्षी चलचित्र रावायण फ्लपको बाटोमा देखिएको छ। करोडौं लगानीको चलचित्रमा तेस्रो दिनबाटै दर्शक आउन छाडेका छन्। गत शुक्रबार रिलिज हुनु अघि चलचित्रले राम्रै हाइप बनाएको थियो। निर्मात्री पूजा शर्माले मेकिङदेखि पब्लिसिटीसम्ममा खुलेर मेहनत गरेकी थिइन्। खर्चमा कुनै कन्जुस्याई गरिएको थिएन। चलचित्रको लगानी कति हो भन्ने सार्वजनिक गरिएको छैन। यद्यपि 3.5देखि 4 करोडसम्म खर्च भएको हुन सक्ने आकलन गर्न सकिन्छ। शुक्रबार र शनिबार नै चलचित्रले अपेक्षित दर्शक पाएन। केही हलहरूमा देखिएको दर्शकको सामान्य फ्लोलाई देखाएर 2 दिन हल्लाखल्ला गरिएको थियो। पूजा र पलले हलहरूमा पुगेर दर्शकसँग साक्षात्कार मात्र गरेनन्, हल बाहिर गाडीको हुडबाट टाउको निकालेर नक्कली स्टारडमको प्रहसन समेत गरे। तर तेस्रो दिनबाट भने उनीहरू हल जान छाडेका छन्। आइतबार चलचित्रको व्यापार दयनीय रहेको सिनेमा हलहरूको अकुपेन्सीबाट देखिन्छ। अधिकांश मल्टिप्लेक्सहरूमा बुकिङ न्यून थियो। आज दर्शकको उपस्थिति झन निराशाजनक छ। पहिलो हप्ता नै यसरी शिथिल भएपछि रामायणले हलबाट लगानी उठाउन असम्भव प्राय देखिन्छ। इनिसियल कमजोर रहेको चलचित्रले कहिलेकाहीँ माउथ पब्लिसिटीको बलमा रिकभरी लिन सक्छ, तर यो चलचित्रको माउथ पब्लिसिटी पनि कमजोर छ। निर्माण पक्षले 3 दिनमा ग्रस कलेक्सन कति भयो भन्ने सार्वजनिक गर्न सकेका छैनन्। यस विषयमा चलचित्रका वितरक रोहित कटेलसँग जिज्ञासा राख्दा उनले बताउन चाहेनन्। हिजोको कलेक्सन मकहाँ आइसकेको छैन। शुक्रबार र शनिबार दर्शकको फ्लो ठिकठिकै थियो, तर अहिले कलेक्सन सार्वजनिक नगर्ने निर्माण टिममा सल्लाह भएको छ, उनले सुनाए। रामायणको बिजनेस अभिनेता पल शाहका लागि पनि उत्तिकै महत्त्वपूर्ण थियो। यो उनी जेलबाट निस्केपछि एकल हिरोको रूपमा पहिलो फिल्म हो। तर पल शाहका हार्डकोर फ्यानहरू समेत चलचित्रबाट निराश बनेका छन्। रिलिज अघि व्यापक चर्चा बटुलेको भए पनि चलचित्रको कन्टेन्टमै समस्या थियो। दक्षिण भारतीय चलचित्रको अन्ध नक्कलले पूजा सुदर्शनलाई डुबाएको सहज विश्लेषण गर्न सकिन्छ। नेपाली मौलिकता कतै पनि नभेटिने चलचित्रलाई बढीभन्दा बढी हिंस्रक बनाउन खोजिएको छ। कतिपय संवाद र दृश्यहरू भारतीय र दक्षिण भारतीय फिल्मबाट सिधै कपी गरिएका छन्। गीतहरूमा समेत नेपालीपन छैन। सुदर्शन थापा एक सक्षम निर्देशक हुन्। विगतमा थुप्रै चलचित्रबाट उनले आफूलाई प्रमाणित गरिसकेका छन्, तर यो चलचित्रमा उनी विषयवस्तुको छनौटमा चिप्लिए। पछिल्लो समयमा दक्षिण भारतीय रुझानमा देखिएका केही नेपाली मेकर्सहरूका लागि यो एउटा चेतावनीको घन्टी पनि हो।